हेलो साथीहरू, सेवा हौवा नमस्कार। तिहार लागिसकेको छ अनि तपाईँहरू हिजै लक्ष्मी पूजा गर्नु होला र म चाहिँ लक्ष्मी पूजा आज गर्नुले रेडी। भाइहरू,
हामी चाहिँ अब भैलेतिर लाग्यौँ।
दाजु र भदै चाहिँ भैलोतिर लाग्ने।
हामी चाहिँ भैलो खिप्काउनु लागेको।
तपाईँहरू राम्रोसँग भैलो खेलेर आउनु।
हस्, धन्यवाद।
अनि हामी चाहिँ अब यहाँ दाजु अनि यता भाइ। ओके, को अरे तिमी आजको?
आजको म क्यामेराम्यान।
ल साथीहरू, अब चाहिँ लक्ष्मी पूजा चाहिँ खाना खाइसकेपछि भाँडाकुँडा धोइसकेर गरिन्छ अरे, त्यही भएर हामी सबैजना खाना खाइसक्यौँ। र पहिला चाहिँ म अब साथीहरू रङ्गोली बनाउँछु। रङ्गोली बनाउनुको लागि सामानहरू यहाँ रहेको छ अनि पिठो यहाँ रहेको छ अनि यता छ साथीहरू।
खानालाई खाना भयो।
अब चाहिँ म रङ्गोली बनाउँछु।
केटा केटाको लागि फेरि गरिहाल्छु नि।
जय गोर्खाली, जय हर्क साङपाङ। ल साथीहरू, तिहार यस्तो लाग्दैछ हेर्नुहोस्। आज चाहिँ म बिहान दिउँसो दिनभरि म चाहिँ घर लिपेँ साथीहरू। आज औँसी पनि हो, त्यही भएर म चाहिँ अब साथीहरू के गर्छु त, रङ्गोली बनाउँछु। ल साथीहरू, अब चाहिँ म रङ्गोली बनाउनुले रेडी भइसकेँ। अनि हाम्रो चाहिँ रङ्गोली यहाँ बनाउने साथीहरू चिसो छ। र रङ्गोली चाहिँ मैले फर्स्टमा कोइलाले कोर्छु, कस्तो खालको हुँदो रहेछ हेरौँ, एकछिन हेर्दै गर्नुहोस् ल, म रङ्गोली बनाउँछु। ल साथीहरू, रङ्गोली चाहिँ आमाले यस्तो खालको बनाउनु भन्नुभएको थियो। आज म रङ्गोली बनाउनु लागेँ। फर्स्टमा चाहिँ लेख्छु ल साथीहरू, कस्तो हुँदो रहेछ। यो चाहिँ आमाको चोइसको रङ्गोली ल साथीहरू। ल साथीहरू, रङ्गोलीको मेरो आज रङ्गोलीको डिजाइन चाहिँ यस्तो भएको छ। फाइनलमा चाहिँ कस्तो हुँदो रहेछ हेरौँ ल। हाम्रोतिर चिसो छ र गोर्की लगाइरहेको छु। ल साथीहरू, मैले रङ्गोली बनाउनु चाहिँ यस्तो ठिक पाएको छु, हेर्नुहोस् है। यो चाहिँ आकार, अब यहाँ चाहिँ कलर भर्नु बाँकी छ।
रङ्गोली बनिरहेछ
रङ्गोली मेरो कला कस्तो लाग्यो भाइ तिमीलाई?
खाना इयरफोन त
एकदम।
ठिक छ दाजु रङ्गोली?
ठिक छ।
ठिक छ। अब हामी अब कलर भर्छौँ हामी।
यो त सुरुवात मात्र हो नि त। अब एकछिन कलर भरेपछि
ल
यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ सुरुवात मात्र हो।
ल, यो चाहिँ रङ्गोली है साथीहरू।
नानाले रङ्गोली बनाउनु हुँदैछ।
यता चाहिँ सरर किचनतिर जाने
उता हुनुहुन्छ नाना,
लाइफ हो। अनि यहाँ चाहिँ यसरी यता जाने
दाइ यता हुनुहुन्छ।
अनि रङ्गोली चाहिँ ल साथीहरू यस्तो भएको छ।
हामी यस्तै त हो नि।
साथीहरू, फाइनल लुक फाइनल भएपछि कस्तो हुन्छ म हजुरहरूले देखाउँछु।
सरी आउँछ।
अब यिनीहरू हामी कलर लाउने छौँ। ल यता साथीहरू, मेरो रङ्गोलीको फाइनल लुक्स हेर्नुहोस् है, कलरै कस्तो भएछ क्या यो पालिको रङ्गोली। ल यता यस्तो छ अनि यता यस्तो बनाएँ मैले। यसपालिको यो रङ्गोली बनाउने कलरै कस्तो अलिक अँध्यारो कलर भएछ, हेर्न सक्नुहुन्छ। आजको मेरो रङ्गोली रहेको छ। ल साथीहरू, हामी चाहिँ अब आज लक्ष्मी पूजा गर्दैछौँ। म चाहिँ लक्ष्मी पूजा गर्नु तपाईँहरू चाहिँ कसरी लक्ष्मी पूजा गर्नुहुन्छ? हामी चाहिँ यसरी गर्छौँ साथीहरू।
यो त यसरी बाल्नुपर्छ क्या लास्टमा एकैचोटि।
ल साथीहरू, लक्ष्मी पूजा चाहिँ आज मैले यस्तो गरेँ, हेर्नुहोस् हाम्रो रङ्गोली यस्तो छ। अनि यहाँ भैलो ल साथीहरू, हाम्रो घरमा चाहिँ मैले भर्खरै लक्ष्मी पूजा गरिसकेको त भैलो खेल्नेहरू आउँदै हुनुहुन्छ। एकदमै ह्याप्पी, हामी ह्याप्पी छौँ, हामी ह्याप्पी छौँ। र भैलो खेल्नेहरू हाम्रो घरमा आउँदै हुनुहुन्छ। अनि यसरी हामीले चाहिँ आज लक्ष्मी पूजा गऱ्यौँ। हाम्रो चाहिँ आँगनमा यसरी बत्ती बाल्नुलाई एकदमै गाह्रो भयो, यहाँ बत्ती नै बाल्नु गाह्रो भयो साथीहरू। अनि लक्ष्मी पूजा चाहिँ यस्तो गरेँ मैले, यहाँ यसरी दुईवटा यसरी गरेर यसरी नाना यहाँ फोन हेर्दै हुनुहुन्छ। हामीले चाहिँ यसरी लक्ष्मी पूजा गऱ्यौँ साथीहरू। ल हेर्न सक्नुहुन्छ। र यसरी हामीले चाहिँ आजको दिन लक्ष्मी पूजा गऱ्यौँ साथीहरू। ल साथीहरू, मैले चाहिँ लुगा पनि फेरिसकेँ, भैलो खेल्नेहरू आउँदै हुनुहुन्थ्यो। अनि पर्खेको है 12 बजे हुनु लाग्यो, रातिको 12 बजे पर्खेको, आउनु भएन त यतिखेर आउनु हुँदैछ ऊ पर पारी। अनि म चाहिँ यहाँ मोमबत्तीहरू बाल्दैछु यति बेला। साथीहरू हाम्रो रङ्गोली हेर्नुहोस्। ल ल साथीहरू, 12 बजे हाम्रोमा चाहिँ भैलो खेल्नु आउनु भएको छ। अलिक मजाले भट्याउनु। खोइ भैलो भन्नुभएको, अलिक मजाले।
पगरी घर थरी घर हुँदाखेरि आज चाहिँ छिन्किनी मान्ने छपरी मान्ने हुँदाखेरि राम्रोसै गर्ने हुँदाखेरि कसो भने लेखक माने बेसीको माने कहाँदेखि कसो भने मेरा सखी मेरा भाइ हुँदाखेरि चारै मुलुक चारै देश त्यहाँदेखि जमघट भई सभा राखी मट गरी भेला भई आएका हामी रायो गरी।
12 बजे अब। ल साथीहरू, हाम्रोमा चाहिँ 12 बजे राति भैलोहरू आउनु भएको छ। यो चाहिँ भैलोहरूले पैसा दिने ल साथीहरू। अनि अब म चाहिँ दाना निकाल्नु लागेको। अनि हाम्रो घरमा चाहिँ हामी बस्दाखेरि मम्मीले गर्नु न क्या, हामीले गर्नु। अनि भैलोहरूले चाहिँ 1025 रुपियाँ दिनु लागेको ल साथीहरू। अनि मैले चाहिँ लक्ष्मी पूजा गरेर कति पर्खेँ, अनि आउनु भएन। त्यसपछि चाहिँ मैले साथीहरू लुगा चेन्ज गरेर सुतेको थिएँ, भैलो खेल्नेहरू आइपुग्नु भयो। अब चाहिँ म यो भैलो खेल्नेहरूलाई दाना दिन्छु।
जस्तो भई लिएर आएका आज चाहिँ दक्षिण धनी
धेरै आशिष दिनु ल।
शुभ सत्य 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 भइजाउन्।
अर्को साल चाहिँ भाउजू आउन् भनेर आशिष दिनु है बाजे।
अब चाहिँ
अर्को साल चाहिँ हाम्रो घरमा भाउजू हुनु पर्यो भनेर आशिष दिनु।
अब अब माछा
कसो भने हामी भैले हामीमा भैले
काट्नु त छैन।
ननिकाले।
खेल्न भैलेनी खेल्न
भैलो।
आएका हामी हजुरको घर
खानाले भैलो नि यहाँ।
कसो भने बलिदान माग्न बलिदान माग्न द्रव्यदान माग्न अन्नदान माग्न बलि महाराजले पठायो हामीलाई।
यी हजुरको घर यी दलनैमा यी कसो भने यी हामीले आउँदा यी हामीले माग्दा यी जोदान माग्यौँ यी जोदान माग्यौँ यी सोदान मिल्यो यी बलिदान माग्यौँ यी बलिदान मिल्यो यी दीपदान माग्यौँ यी सो पनि मिल्यो यी दर्गदान माग्यौँ यी सो पनि मिल्यो यी अन्नदान माग्यौँ यी अन्नदान माग्यौँ यी सो पनि मिल्यो यी जेदान माग्यौँ जेमादान माग्यौँ त्यो पनि मिल्यो। कसो भने हे मेरा स्वामी हे मेरा सङ्गी यी जोदान माग्यौँ सोदान मिल्यो त्यहाँदेखि त्यहाँदेखि यी जानी नजानी यी जानी नजानी यी एक दुई आखर यी एक दुई आखर आशिक दिजाउँ यी आशिक दिजाउँ कसो भने यी कसो भने यी भैलोले दिएको भैलोले दिएको आसी कैटा आसी कैटा कहिले पो लाग्थ्यो कहिले पो जान्थ्यो तैतर पनि औँसीको रातको तिहारको रातको
म यहाँ उयो
दिएको आसी लागि नजाउन् सरस्वतीले सरस्वतीले लक्ष्मीले भरिमा दिउन् यसै घरमा यसै घरमा लक्ष्मीले लक्ष्मीले बासमा गरुन् धन धान्य सम्पन्न दिउन् सम्पन्न दिउन् कसो भने सरस्वतीले सरस्वतीले विद्या बुद्धि विद्या बुद्धि सबैलाई दिउन् कसो भने कसो भने कसो भने यसै घरमा दुख्न फिर्न दश ग्रह दश ग्रह दश बिदा भैलेलाई बिदा कसो भने यो साल आउँदा यतिको भयो अर्को साल आउँदा डबलै होस् त्यहाँदेखि आमा हैर बाबा हैर
ल हामी यसरी भैलो हेर्दैछौँ साथीहरू।
बिदा यो हो
आमा
हामी बिदा लेखको काने लेखको काने देशीको माने आजको भैले यो घरदेखि यतिकै जाने यतिकै जाने सीताको सत्य रामको बाचा
रामको बच्चा
रामको बाचा।
शान्ति छ खात्ता।
ल साथीहरू हामीलाई आशिष दिनुभयो यहाँ, मैले पोको पारेर यहाँ राखेँ। ल साथीहरू, दाना चाहिँ हामीले निकालिदिएको। अनि यहाँ नि यहाँ छन् भैलो खेल्नेहरू आउनुभयो। अनि त्यो औँसीको दिनै भैलो खेलेर आउनुभयो भने धेरै राम्रो हुन्छ अरे। अनि यो चाहिँ पित्रमा राखेँ मैले बत्ती साथीहरू। अनि यता कोही चाहिँ सुतिराख्नु भएको छ ल, सबैलाई पर्छ जम्मा छन् म अस्वादा बट्टिङै लोनमा मान्छे
आमा पनि युनाङ्क खोसा आप्तुला।
जम्मा जा। सबैजनालाई मैले टिका लगाइदिएँ साथीहरू, रातिको 1 बजे।
जय यो शुभ शुभ होस्, शुभ होस्, जय होस्।
ओके
गाइसहरू एकदम खुसी छौँ गाइसहरू, टिका लक्ष्मी पूजाको टिका लगाएर चाहिँ मैले होइन।
किनभने आज भैलो खेल्नुको।
ओके। र म चाहिँ हिजोको दिन चाहिँ साथीहरू ठ्याक्कै 2:30 बजे सुतेको थिएँ। आजको मेरो विधि चाहिँ यति नै। हाम्रोतिर लक्ष्मी पूजा चाहिँ मैले यसरी गरेँ। अनि हाम्रोमा भैलो खेल्नेहरू चाहिँ यस्तो आउनुभयो। हाम्रोतिर तिहार यसरी लागिरहेछ साथीहरू। Bye bye.